नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्च कार्यक्रममा स्वागत छ। नागरिक मञ्च लिएर म रविन्द्र सुवेदी उपस्थित भएको छु। समसामयिक विषयमा कुराकानी हुने यस नागरिक मञ्च कार्यक्रममा आज भने स्वास्थ्यको विषयलाई हामी जोड्न गइरहेका छौँ। यतिखेर अत्याधिक चिसो बढेको छ। यो चिसोसँगै तराईका जिल्लाहरूमा शीतलहर बढेको छ अनि केही पहाडी जिल्लाहरूमा भाइरल ज्वरोको प्रकोप पनि देखिएको छ र यो समस्या काठमाडौँमा पनि बिस्तारै बढ्दै गएको जस्तो देखिन्छ। यसै विषयमा केन्द्रित रहेर आज जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीसँग कुराकानी गर्दैछौँ। स्वागत छ अरुणा उप्रेतीज्यू।
धन्यवाद।
अब देशभरि नै चिसो छ, यो चिसो सिजनै भयो, सबैतिर एकैपटक चिसो बढिरहेको छ। यो स्वास्थ्यका हिसाबले कतिको कठिनपूर्ण अवस्था हो?
यो त अब हरेक वर्ष यस्तो हुने समस्या हुन्छ होइन। स्वास्थ्यको हिसाबले विशेष गरी बालबालिका, वृद्धहरू अनि त्यो मानिसहरू जस्तो जसको घर छैन, जस्तो मुसहर, चमार, दलित, उनीहरूको लागि त एकदमै कठिन अवस्था हो। किनभने यसले चाहिँ कि मान्छेहरूलाई बिरामी, एकदम बिरामी पार्छ। तपाईँले भन्नुभयो भाइरल ज्वरो आएर, अनि अर्को चाहिँ कतिजना मानिसहरूलाई त धेरै चिसो भएपछि अलिअलि बिरामी भएको मान्छेहरूलाई त मृत्युको मुखमा नै पुर्याउँछ। म अस्ति भर्खर जुम्ला गएर आएको, त्यहाँ -5 रहेछ र मलाई पनि ठ्याप्प समात्यो चिसोले र मैले चाहिँ एकदम कन्टिन्युस त्यो तातो पानी खाएर, विभिन्न किसिमको झोल पदार्थहरू खाएर अलिक कम गरेको छु। तर जो मानिसहरू चाहिँ यस्तो गर्न सक्दैनन् नि, उनीहरूलाई चाहिँ धेरै नै समस्या पर्छ। र सरकारले चाहिँ के गर्छ भने जब जब यस्तो किसिमको समस्या पर्छ अनि त्यो सिरक बाँड्ने अथवा चाहिँ तातो त्यो दाउराहरू दिने, बाल्नको लागि, आगो बाल्नको लागि भन्छ। तर यसको लागि त पहिलादेखि नै कामहरू गरिराख्नुपर्छ नि, ताकि कोही पनि मानिसहरू चाहिँ यस्तो किसिमको समस्याबाट नमरुन् भनेर। अब भाइरल हुने, ज्वरो हुने भयो भने अथवा त बिरामी भयो भने त त्यो त सामान्य कुरा हो। त्यसको लागि त विभिन्न औषधिहरू गरेर होइन, एकदम कम्प्लिट रेस्ट गरेर प्लस यो तातो खानेकुराहरू खाएर त्यसको त्यो कम गर्न सकिन्छ। तर यहाँ समस्या के हो भने गाउँघरको मानिसहरूलाई यो यसको बारेमा थाहा नै छैन। खालि तातो त्यो सरकारले के देला र अनि हामीहरू बसौँला भनेर भनिरहेछन्। र यो चाहिँ हरेक वर्ष दुःखद कुरा, हरेक वर्ष यो समस्या दोहोरिरहेको छ। तपाईँले आजभन्दा एक वर्ष अगाडिको अथवा 2 वर्ष अगाडिको पत्रिकाहरू हेर्नुहोस् न, अहिले त्यस्तै छ। जुम्ला, हुम्ला, डोल्पा अथवा जाजरकोट चिसोले गर्दाखेरि मानिसहरूको अत्यधिक समस्याहरू बढेको छ। तर जस्तो अब मुस्ताङ छ, मुस्ताङमा पनि एकदम चिसो छ, तर मुस्ताङमा मानिसहरूको पहुँच छ। त्यसैले त्यहाँ मुस्ताङका मानिसहरू चाहिँ तल झर्छन्, उनीहरू आफ्नो कामहरू तल उनीहरूको घरहरू हुन्छ। त्यसले गर्दाखेरि मुस्ताङमा पनि त्यत्तिकै चिसो भए पनि मुस्ताङका मानिसहरू चाहिँ यसरी बिरामी भएर मरेको भन्ने समाचार चाहिँ आउँदैन। भनेपछि यो चाहिँ गरिबी र राम्रोसँग यसको पहिलादेखि नै व्यवस्थापन नगरेको हुनाले यस्तो किसिमको समस्या परेको हो।
भनेपछि चिसोमा सबैभन्दा बढी तातो खानेकुरामा फोकस गर्नु पर्यो।
तातो खानेकुरा, तातो लुगा।
तातो लुगा,
तातो लुगा, किनभने अब त्यो तपाईँले हेर्नुहोस् न, गरिब मुसहरहरूको जो हुन्छ उनीहरू बिचराहरूसँग लुगा नै हुँदैन होइन। अनि त्यसमाथि पनि विशेष गरी बालबालिकाहरू, अनि त्यसमाथि पनि यदि कोही महिला सुत्केरी भएकी छन् भने उनी र उनको शिशु, उनीहरूलाई चाहिँ सबभन्दा बढी समस्या पर्छ। र यस्तो अवस्थामा चिसोले गर्दाखेरि शिशुलाई निमोनिया हुने अनि ब्रोन्काइटिस हुने र धेरै चिसो भएपछि त उसको मृत्यु नै हुने हुन्छ। तर यस्तो हुँदाखेरि काहीँ यो त्यो शिशु चाहिँ यसरी यो भएर बिरामी भएर मरेको हो भन्ने कुरा चाहिँ सरकारको उसमा कहीँ पनि देखिँदैन के। त्यो चाहिँ सबभन्दा बढी दुःखद कुरा हो।
जस्तो तराईमा शीतलहर फैलिएका ठाउँमा आर्मीबाट, प्रहरीबाट दाउराहरू वितरण गर्ने काम कहिलेकाहीँ भएको सुनिन्छ। यो खाने जतिको प्रभावकारी त पक्कै हुन्न होला बाहिर आगो ताप्दाखेरि, तर चिसोबाट बच्नलाई यो पनि अलिकति सहयोगी हुन्छ कि?
होइन, हुन्छ हुन्छ, किनभने चिसोबाट बच्न एकदम सहयोगी हुन्छ। मेरो भनाइ त्यो आगो तापेर सहयोगी हुँदैन भन्ने होइन, तर मेरो भनाइ के हो भने पहिलादेखि नै यसको बारेमा व्यवस्थापन गर्नुपर्छ के। खालि जाडो आयो अनि त्यसपछि ल अब तिमीहरूलाई दावा दिन्छौँ भनेर भन्नु सट्टा पहिलादेखि नै, किनभने माघ यो मङ्सिरदेखि नै असार कार्तिक मङ्सिरदेखि नै चिसोको प्रकोप बढ्न सुरु हुन्छ। त्यो बेलादेखि नै के गर्ने भनेर चाहिँ कामहरू गर्नुपर्छ कि व्यवस्थापन गर्नुपर्छ। र यहाँ चाहिँ जुन दिन धेरै चिसो भयो त्यही दिन चाहिँ ल हामी यो बाँड्छौँ भनेर भनिन्छ, 2-4 दिन त ठिक पनि हुन्छ। र बाँडेर कति साध्य हुन्छ त? पहिलादेखि नै यसको बारेमा व्यवस्थापन गर्यो भने मानिसहरूलाई चाहिँ धेरै सजिलो हुन्थ्यो भन्ने मेरो भनाइ हो।
हजुर, यसमा त नागरिकहरू पनि सचेत हुनुपर्ने जस्तो देखिन्छ, किनभने हरेक वर्ष यस्तो तातो कपडा सरकारले बाँड्छ, हरेक वर्ष त्यो तातो कपडा सम्हालेर राखे त गत वर्षको अहिले त मजाले ओढ्न मिल्थ्यो, होइन?
हो, एकदम हो। तर अब कस्तो हुन्छ भने कतिजना नागरिकहरूलाई र विशेष गरी जो तपाईँले अहिले कुरा गर्नुभयो नि तराईतिर शीतलहर चल्यो भन्ने, तराईतिर शीतलहर चल्दाखेरि तपाईँले हेर्नुहोस् न, तराईका अलि माथिल्लो अलि राम्रो आर्थिक अवस्था भएको मानिसहरूलाई त फरक पर्दैन नि त, होइन? जो एकदम गाउँघरमा घर झोपडी पनि राम्रोसँग छैन उनीहरूलाई बढी समस्या पर्ने हो। र जहाँसम्म उनीहरूले चाहिँ त्यो लुगाहरू पहिला दिएको लुगाहरू राख्ने भन्ने कुरा हो, वास्तवमा राख्नु त पर्ने हो, तर उनीहरूलाई पनि व्यवस्थापन गर्न आउँदैन नि त। उनीहरू त्यसैले गर्दाखेरि यो समस्या हरेक वर्ष दोहोरिरहेको छ। तपाईँले यो पछिल्लो 5 वर्षको पत्रिकाहरू, यो पुस माघको पत्रिकाहरू हेर्नुहोस् त, हरेक वर्ष काहीँ न काहीँ यस्तै समस्या परिरहेको छ। जब शीतलहर चल्छ अनि एकदम समस्या पर्छ र शीतलहर चल्दाखेरि मर्ने मान्छे र बिरामी हुने मान्छेहरू प्राय गरिब समुदायको दलित अनि बुढाबुढीहरू र साना बालक बालिकाहरू मात्रै हुन्छन्।
गरिब समुदायभित्रको, अब फेरि यो क्षेत्र बाढीको समयमा बाढीबाट पनि पीडित हुने, चिसोको समयमा चिसोबाट शीतलहरबाट पीडित हुने, गर्मीको समयमा गर्मीमा पनि पीडित हुने क्षेत्र पनि छ फेरि तराईमा हाम्रो।
हजुर, एकदमै छ, एकदमै छ। र त्यो चाहिँ त्यसै म भन्छु नि, व्यवस्थापनको कारणले, खराब व्यवस्थापनको कारणले यस्तो भएको हो भन्ने कुरा मलाई लाग्छ।
अब जाजरकोटतिरको प्रसङ्गमा जाउँ, यो जाजरकोटको पनि चिसोकै भाइरल हो, यो चिसोकै कारणले?
चिसोकै भाइरल हो, भाइरल हो, भाइरल गर्मीमा पनि भाइरल हुन सक्छ होइन। यो अहिले चाहिँ भाइरल कस्तो हुन्छ भने जब हामी त्यो कोठाहरूमा बस्छौँ, त्यो जम्मै झ्याल ढोका बन्द गरेर बस्छौँ होइन, अनि त्यसपछि आगो बालेर बस्छौँ, अनि एकजनालाई अलिकता त्यो भाइरलको प्रकोप छ भने त्यो शुद्ध वायु नआएको हुनाले अरू सबैलाई सर्छ, एकबाट अर्को, अर्कोबाट अर्को एकदम सर्छ।
हजुर,
त्यसैले यसको लागि पनि व्यवस्थापन हुनुपर्छ भन्ने कारण मैले त्यही भनेको। त्यो व्यवस्था अब त्यहाँ सायद अस्पतालको सुविधा पनि त्यति राम्रो छैन, स्वास्थ्य चौकीहरू पनि त्यति राम्रो छैन, अनि त्यसले गर्दाखेरि मानिसहरू त्यो ठिकै भइहाल्छ नि मलाई भनेर त्यति वास्ता गर्दैन। जब एकदमै समस्या पर्छ अनि अस्पताल जान खोज्छन्, त्यो बेलामा कहिलेकाहीँ एकदमै ढिलो भइसकेको हुन्छ।
हजुर, अब यस्ता जिल्लाहरू जो हिमाली पहाडी जिल्लाहरू, तराईका जिल्लाहरूमा व्यक्तिगत रूपमा एउटा व्यक्तिले कस्तो काम गर्यो भने अथवा कसरी सावधान बन्यो भने, कसरी सावधानी अपनायो भने यस्तो भाइरलबाट बच्न सक्छ?
होइन, भाइरल त अब भाइरलबाट बच्न त 100% त सकिँदैन होला, किनभने अब घरमा पनि अब कहिलेकाहीँ बाहिर गइन्छ, कहीँ अफिसमा गइन्छ, कसैलाई चाहिँ भाइरल छ भने त्यो अर्कालाई सरिहाल्छ होइन। तर के छ भने यसबाट बच्न चाहिँ व्यक्तिगत रूपमा सबभन्दा पहिला एकदम तातो खानेकुराहरू खानुपर्छ। तातो खानेकुरा, तातो पानी, बेसार, अब सकिन्छ भने दुध, अनि त्यसपछि विभिन्न किसिमको दालहरू हालेको झोल, गहत, अब जुन ठाउँमा जे पाइन्छ नि त्यसको झोलहरू बारम्बार पियो भने, अनि त्यसपछि अब हाम्रो पुराना आयुर्वेदिक भनाइअनुसार अब तुलसीको पात उमालेर खायो भने यसबाट कम हुन्छ। जस्तो अहिले मैले मेरो पनि घाँटी हेर्नुहोस् न एकदम बन्द जस्तै भइरहेछ र म चाहिँ अहिले बारम्बार दिनको 3-4 चोटि तुलसीको पत्ता उमालेर खान्छु र मैले अरूहरूलाई पनि यही सल्लाह दिन्छु। तर समस्या के छ भने यो खानलाई पनि त्यो गरिब, जो गरिब छन् अथवा गरिबीको रेखा मुनि छन् उनीहरूसँग त्यसरी उमालेर खाने व्यवस्थापन पनि हुँदैन नि, त्यो चाहिँ एउटा सबभन्दा ठुलो समस्या हो।
हजुर, चाहेको समयमा दाउराको उपलब्धता पनि नहुने। हजुर, अनि तुलसीकै पात पनि पाउन कतिपय ठाउँमा गाह्रो, किन्न पनि नपाउने चिज पर्यो यो फेरि।
हो, अब तराईतिर त सजिलैसँग पाइन्छ, समस्या छैन, तर मुस्ताङमा नङ्गली पहाडी जिल्लामा त पाइँदैन। र पहाडी जिल्लामा पनि त्यहाँका आफ्नै कति जडीबुटीहरू हुन्छन्, त्यो चाहिँ मलाई थाहा छ होइन, त्यो उनीहरूले त्यो गरे पनि हुन्छ। तराईमा त तुलसीको पात त जताततै सहजसँगै पाइन्छ।
हजुर, अब बेसार दुध भन्ने कुरा, दुध त अब फेरि यो पनि सबैलाई गाह्रो छ, दुध पनि
गाह्रो छ हो। त्यसैले मैले भने बेसार त सबैको घर घरमा हुन्छ।
बेसार चाहिँ सबैको घरमा हुन्छ।
पानी केही भएन भने पानी उमालेर त्यसमा बेसार सकिन्छ भने अलिकता मरिच हालेर त्यो बारम्बार पिउँदै गऱ्यो भने अलिकता ठिक हुन्छ। तर के छ भने यसको साथसाथै लुगा, न्यानो लुगा पनि चाहियो नि। यदि एकदम बारम्बार चिसोमा चाहिँ गइराख्ने अनि बेसार पानी खाएर त हुँदैन, तातो लुगा हुनुपर्छ। विशेष गरी साना बालबालिकाहरूलाई चाहिँ तातो लुगा, विशेष गरी उनीहरूको छातीमा, टाउकोमा, खुट्टामा चाहिँ तातो लुगाहरूको उपलब्धता हुनुपर्छ।
स्वास्थ्य संस्था जानुपर्ने कन्डिसन कस्तो अवस्थामा आउँछ?
यस्तो होइन, यस्तो कस्तो छ भने यदि एकदम ज्वरो बिरामी बढी भएर त्यो विशेष गरी बालबालिकाहरूको श्वासमा भयो होइन, एकदम ज्वरो 101 102 भन्दा बढी भयो, अनि अब कति किनभने धेरै बिरामी भएपछि ज्वरो आएपछि चाहिँ बच्चाहरूलाई कम्पन आउने हुन्छ, बेहोस हुने हुन्छ र त्यसले गर्दाखेरि उनीहरूको मस्तिष्कमा धेरै नराम्रो असर पर्छ। त्यसै कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ अलिकता ज्वरो आउने बित्तिकै त्यो ज्वरो घटाउनको लागि स्वास्थ्य संस्थामा गइहाल्नुपर्छ।
हजुर, तर अरू अलिकति अधवैँसी मान्छे अथवा वृद्ध
उहाँहरूलाई चाहिँ अलिकति आफ्नो चिसोमा धेरै एक्सपोज नहुने होइन, तातो लुगा लगाएर बस्ने, तातो खाने भनेर म सल्लाह दिन्छु। तर कतिजना चाहिँ तातो खाने भनेर फेरि रक्सी खान्छन्। रक्सीले चाहिँ एकछिन तातो गरेको जस्तो हुन्छ, तर वास्तवमा लङ टर्ममा चाहिँ यसले असाध्यै नराम्रो असर पर्छ। त्यसै कारणले गर्दाखेरि कतिजना मानिसहरू तातो त्यो रक्सी खाएर बाहिर मलाई त अब ठिक हुन्छ भनेर बाहिर निस्किन्छन्, अनि त्यो चिसोमा कहीँ गरी लड्यो भने अथवा केही भयो भने त्यो चिसोमै बेहोस भएर अनि त्यसले पनि उनीहरूको मृत्यु गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि घरभित्रै बस्ने, तातो खाने र एकदम तातो लुगा लाउने भनेर म सल्लाह दिन्छु।
हजुर, भनेपछि यो रक्सी जस्तो चिजहरू खाएर तातो हुन्छ भन्नु त भ्रम मात्रै भयो।
एकदम एकदमै भ्रम हो, एकदमै भ्रम हो। र यसले गर्दाखेरि कतिजनाहरूको मृत्यु भएको अथवा मृत्यु नै नभए पनि चिसोले कठाङ दिएको कति कुराहरू अस्ति मैले जुम्ला जाँदा पनि सुने कि रक्सी बेस पनि खायो, रक्सी खाइसकेपछि उसलाई त तातो अनुभव हुन्छ है, मलाई त अब ठिक हुन्छ भनेर रातभरि बाटोमा चिसोमा परेपछि बसेपछि कठाङ्गेर बल्ल तल्ल उसको ज्यान बचाएको कुरा मलाई त्यहाँका केही साथीहरूले भन्नुभएको थियो।
हजुर, अब कुनै बिरामी, अब यो चिसोकै कारण बिरामी भएका कुनै बिरामीहरूले आफ्नो रोगको प्रकृति हेरेर म चिसोको अथवा सिजनल भाइरलको पीडित छु अथवा इन्फ्लुएन्जाको पीडित छु भनेर छुट्याउन सक्ने अवस्था पनि रहन्छ? बिरामीले छुट्याउन सक्छन्?
यस्तो छ, बिरामीले त बिरामीबाट त्यस्तो आशा गर्नु हुँदैन। बिरामीले त त्यो छुट्याउन सक्दैन। उसले चाहिँ के छुट्याउन के मात्रै गर्न सक्छ भने उसले चाहिँ त्यो उसलाई एकदम ज्वरो आइरहेछ होइन, कम्प छुटिरहेछ भने यो चाहिँ केही न केही चिसोको कारणले हो भन्ने कुरा चाहिँ उसले छुट्याउन सक्छ। तर भाइरल हो कि यो हो कि भनेर उसले छुट्याएर आफै व्यवस्थापन गर्न चाहिँ सक्दैन।
जस्तो अब भाइरलका कारणले हुने र इन्फ्लुएन्जाले हुने टाउको दुख्ने समस्या
होइन, भाइरल इन्फ्लुएन्जा यो सबै एउटै एउटै हो कि त्यसैले जसले जे भए पनि सबभन्दा चाहिँ यो यसबाट बच्नु पर्यो, तातो खानु पर्यो, तातो लुगा लाउनु पर्यो, यही हो यसको समस्याको समाधान। अनि अब ज्वरो बेस पनि विशेष गरी बालबालिकाहरूलाई ज्वरो आएपछि ज्वरो हटाउनलाई चाहिँ औषधिहरूको प्रयोग गर्नु पर्यो।
हजुर, अब यो काठमाडौँको सन्दर्भमा कुरा गरौँ। काठमाडौँमा प्रदूषण पनि अत्याधिक छ यो चिसोसँगै। बाहिर यति धेरै प्रदूषण छैन, जहाँ कि काठमाडौँमा चाहिँ अत्यधिक धेरै प्रदूषण छ। प्रदूषणबाट पनि बच्नुपर्ने, चिसोबाट पनि बच्नुपर्ने दुईटा चुनौती छन्। यसलाई एउटै चुनौती मानेर कसरी सुरक्षित हुन सकिन्छ
काठमाडौँमा? यो पनि व्यवस्थापनको कुरा हो। एउटा चाहिँ के सल्लाह दिन सकिन्छ भने पहिला पहिला हामीहरू पनि बिहान उठेर मर्निङ वाक गर्छौँ, अहिले चाहिँ हामीले त्यो छोडेका छौँ किनभने चिसोले गर्दाखेरि टाउको दुख्ने उ गर्ने एउटा त्यो भयो। अनि अर्को चाहिँ अब त्यो धुलोको व्यवस्थापन त एकदमै गाह्रो छ। यो त कोही मोटरमा बसेका मान्छेहरू पनि यसबाट चाहिँ बच्न सकेको छैन। यो चाहिँ एकदम नीतिगत रूपमै यो एकदम सरकारले चाहिँ सकेसम्म छिटो काम गरेर यो चिसोलाई त सरकारले केही गर्न सक्दैन, तर यो धुलोको समस्यालाई समाधान गर्न त सरकारले गर्न सक्ने चाहिँ धेरै कुरा छ। अब त्यो उसले नगर्ने भएको हुनाले यो धुलो र चिसो दुइटै भइसकेपछि अनि एकदम धेरै समस्या पर्छ।
कसरी बच्नलाई के आइडिया लगाउनुपर्छ?
बच्नलाई त मैले चाहिँ जुन यो समस्या जुन कुरा मैले यो तराईतिरको अथवा हिमालतिरको मानिसहरूलाई भन्छु, एकदम तातो खानेकुराहरू खाने, चिसोमा नहिँड्ने,
मास्क पनि लाउनु पर्ने होला कन्टिन्यू।
मास्कले हाम्रो यस्तो खालको मास्कले कति त्यो धुलोलाई रोक्छ भन्ने कुरा चाहिँ अझ शङ्कास्पद नै छ। तर कमसेकम त्यसले चाहिँ केही न केही बचावट त
ठुला कणहरू त रोक्छ नि कम्तीमा भनेर
रोक्छ। अनि तातो अनि सके नचाहिने त्यो अब बिहान बिहान उठेर एक्सर्साइज, त्यो बिहान उठेर मर्निङ वाक गर्न नजाने, अनि एकदम तातो खानेकुराहरूलाई चाहिँ आफ्नो दैनिक जीवनको अङ्ग बनाउने भन्नुहोस् न तातो चिया। तर चिया भनेपछि फेरि एकदम त्यो दुध हालेर बेसकनी कडा खालको सट्ट भन्दाखेरि लेमन टी र अब अहिले बजारमा पर्याप्त मात्रामा कागती पाइन्छ होइन। कागती त सबैजनाले किन्न सक्छन्। कागती पानी मह होइन, अनि अथवा बिरे नुन हालेर यसो बारम्बार खाइरह्यो भने चाहिँ यसको त्यो जुन यो भाइरल ज्वरो आयो भने पनि यसले चाहिँ त्यसको त्यो अनि लगातार यस्तो किसिमको तातो खानेकुराहरू खाइरह्यो भने समस्याहरूबाट चाहिँ केही हदसम्म चाहिँ बच्न सकिन्छ।
झोलिलो वस्तुलाई चाहिँ अलि बढी प्राथमिकता दिनु पर्यो।
एकदम एकदमै।
हजुर, यो चिया कफी जस्तो कुराले पनि तातो बनाइराख्ने भावनाले चिया कफी पनि अभोइड गर्नु पर्दैन।
चिया कफी एभोइड गर्नु पर्दैन, तर म चाहिँ त्यो दुध हालेको चिया बेसकनी बकबकी पकाएको चिया, दुध हालेर पकाएको चिया चाहिँ त्यति नखान सल्लाह दिन्छु। अब दिनमा एकचोटि अथवा दुईचोटि त ठिकै छ, तर धेरै दुध हालेको चिया खायो भने फेरि अर्को समस्या पर्न सक्छ। त्यसैले नउमालेको चियामा कागती हालेर होइन, त्यो चाहिँ मह यदि अब घरमा मह छ भने महको प्रयोग गर्नु चाहिँ उत्तम हुन्छ।
हजुर हजुर, भनेको लेमन टीमा चाहिँ हनी पनि हाल्नु पर्यो, त्यो भयो भने त्यसले पनि स्वास्थ्यलाई सहयोग गर्ने भयो।
हजुर, हो हो हो, सहयोग गर्छ।
अब घरमै बसा बनाएर खानेको धेरैमा त्यो अभाइलेबल पनि नहुन सक्छ, होटलहरूमा खाने पैसा
काठमाडौँको घरहरूमा त चिया र लेमन के अरे कागती त एभाइलेबल प्रायः सबैको घरमा हुन्छ, किनभने मह नहुन सक्छ, मह कागती हुन्छ, मह नहुन सक्छ, तर त्यसो छैन भने कागती पानी मात्रै खाए पनि हुन्छ।
महहरू नभएको हुन सक्ला, कागती त हुन्छ। हजुर, त्यसमा नुन मिसायो भने अझ बेटर भयो।
त्यो यदि बिरे नुन भयो भने स्वादको लागि पनि हुन्छ, तर फेरि अरू नुन खान नहुने अरू समस्या परेको छ भने त्यो पनि प्रयोग गर्नु भएन।
हजुर, त्यो नुन खान नमिल्ने समस्यामा त त्यो त
समस्याहरू छ भने हजुर हजुर समस्या हो।
कन्टिन्यू सबैलाई हुने समस्या पनि रहेन।
तर के छ भने एउटा जस्तो घाँटीहरू दुख्दाखेरि चाहिँ नुन तातो मन तातो पानीमा नुन हालेर गार्गल गर्ने, त्यो हामीले गार्गल गर्ने भन्छ नि, हो त्यो गऱ्यो भने चाहिँ त्यो घाँटी दुखेको समस्यामा चाहिँ अलिकता सहजता आउन सक्छ।
हजुर हजुर, घाँटीको यो रुघाको लागि पनि त्यही नै बेटर अप्सन।
त्यति हो। हजुर हो।
जस्तो अब डिकोल्ड खाइहाल्ने अथवा कुनै औषधि खाइहाल्ने त्यस्तो प्रचलन हुन्छ थोरै रुघा लागेको महसुस हुँदाखेरि।
होइन, अब एकदमै टाउको दुखेर, एकदम टाउको दुखेर समस्या धेरै पऱ्यो भने त त्यो सिटामोलहरू जस्तो यसो खान नहुने भन्ने छैन, तर अत्यधिक दिनमा 5-6 चोटि चाहिँ प्रयोग गर्नु हुँदैन,
हजुर, खानै पर्यो। सामान्य रूपमा यो चिसोको मौसमले रुगा लाग्न साथ पनि खाइहाल्नु पर्दैन होला औषधि कि?
पर्दैन।
हजुर,
यसलाई त्यसैले यो घरभित्र बसेर तातो खाएर कमसेकम अब बाहिर जान सकेसम्म घरभित्रै बसेर गर्नुपर्छ। तर अब समस्या के छ भने मैले जति सहजतासँग घरभित्र बस्नुपर्छ भन्छु, कतिजना मान्छेहरूलाई त्यो उपलब्ध नहुनु पनि सक्छ, बाहिर जानै पर्ने हुनसक्छ होइन। त्यही कारणले बाहिर जाँदाखेरि पनि जुन ठाउँमा अलिकति अफिसहरूमा पनि तातो यो लेमन टी र तातो चिया, लेमन हालेको चिया उपलब्ध चाहिँ प्रयोग गर्नु बेस हुन्छ।
भनेपछि दुध चियालाई तपाईँले सिफारिस गर्नु हुँदैन।
म त्यति धेरै गर्दिनँ, सिफारिस गर्दिनँ।
त्यो बाहेकका झोलिलो वस्तुहरू अरू चियाहरू जति खाँदाखेरि जति खायो त्यति राम्रो भयो स्वास्थ्यको लागि।
हजुर हजुर। अनि झन् यस्तो समस्या परेको बेलामा चाहिँ यो दिनमा 8-10 हामीले चिया 8-10 कप अथवा 8-10 गिलास पानी खाने भन्छौँ नि, हो त्यो बेलामा पनि अहिलेको यस्तो बेलामा पनि कागती हालेर यो बेलामा 8-10 गिलास खायो भने एकैचोटिमा होइन, अलिअलि गर्दै खायो भने यसले चाहिँ फाइदा गर्छ।
हजुर, कन्टिन्यू आफ्नो अगाडि एउटा गिलास भइराखोस् त्यसले गर्दाखेरि।
त्यो भयो भने त अति उत्तम हो त्यो, तर सबैजनाले सायद यस्तो गर्न सक्दैन होला नि, तर सकेसम्म यसलाई यो गऱ्यो भने त अति उत्तम हुन्छ।
हजुर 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 हजुर, अन्य अन्य हेरचाहहरू गर्नुपर्ने के हुन्छ यो चिसोको समयमा स्वास्थ्यको लागि?
एउटा चाहिँ सानो बच्चाहरूलाई चाहिँ यो तेल मसाज गरिदिने, तेल तातो बच्चाहरूलाई चाहिँ हाच्छी जस्तो आउने भयो भने होइन, ज्वरो जस्तो आयो भने बच्चालाई धेरै ज्वरो चाहिँ आउनै दिनु हुँदैन। एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यस बुझ्नुपर्छ, किन बच्चाहरूलाई धेरै ज्वरो आयो भने र बच्चालाई कम्प भयो र बेहोस भयो भने यसले धेरै समस्या पार्छ। तर अलिअलि ज्वरो आउँदाखेरि बच्चालाई चाहिँ अहिले आमाको दुध खुवाउने छ भने आमाको दुध खुवाइराख्नुपर्छ। अनि बच्चा अलिक ठुलो बच्चालाई चाहिँ झोलिलो पदार्थहरू कतिजना बच्चाले मन पराउँदैनन्, तर झोलिलो पदार्थहरू चाहिँ त्यो बच्चाहरूलाई पनि खुवाउनुपर्छ। र उनीहरूको लुगाको व्यवस्थापन, कपडा टाउकोमा पनि कपडा त्यो टोपी जुन हामी भन्छौँ नि टोपी, अनि खुट्टामा मोजा त्यो चाहिँ राम्रोसँग लगाइदिनुपर्छ। कतिजना बच्चाले चाहिँ यो मन पराउँदैनन् होइन, अब कपालमा टोपी लाउँदाखेरि रुन्छन् कराउँछन्, तर अब आमा बुवाहरूले चाहिँ यसलाई त्यो उनीहरू रोए करायो भने पनि उनीहरूलाई सम्झाएर बुझाएर यो चाहिँ लगाइदिनुपर्छ।
हजुर
अनि यस्तो अवस्थामा अर्को चाहिँ बुढाबुढीहरू वृद्धहरू चाहिँ यसबाट अलि बढी उनीहरूले समस्या पर्छ ज्वरो आयो भने होइन, उनीहरूको लागि पनि विशेष व्यवस्थापन गर्नुपर्छ र उनीहरूलाई चाहिँ आराम गर्न दिने, त्यसपछि उनीहरूलाई पनि झोलिलो पदार्थहरू अलिअलि गर्दै झोलिलो पदार्थहरू खुवाउने गर्नुपर्छ। उनीहरूलाई ज्वरो आयो भने एउटा ज्वरो कम हुने कुराहरू दिन सकिन्छ, औषधिहरू दिन सकिन्छ।
हजुर, जस्तो तपाईँले भने जस्तै टोपी लाउने कुरा हामी सुन्ने गर्थ्यौँ पहिला, यो तालु छेक्यो भने पनि धेरै चिसोबाट बचिन्छ भनेर।
हजुर, हो।
त्यो नै हो है टोपी?
तर टोपी हो, टोपी लाउँदाखेरि चाहिँ त्यो एकैचोटि उनको टोपी चाहिँ लाउनु हुँदैन। म चाहिँ के सल्लाह दिन्छु नि, सुतीको टोपी लाएर अनि त्यसमाथि अझ तातो पारालाई चाहिँ उनको टोपी राखिदिए पनि हुन्छ।
हजुर।
होइन, अनि अलिकता अलिक दिउँसो चाहिँ घाम लागेपछि चाहिँ सुतीको मात्रै टोपी लगाइदिए हुन्छ।
हजुर, यो उनको लाउन नमिल्ने भनेको बढी पोल्छ भनेर कि अरू केही कारणहरू छ?
त्यो यो होइन, त्यो कारण भन्दा पनि बच्चो त्यसले बिजाउँछ नि बच्चाहरूलाई, अनि बच्चाहरूले चाहिँ त्यसलाई अनि निकालेर फाल्न खोज्छन्।
हजुर हजुर हजुर, यो बच्चाको लागि
सुतीको नरम सुती अथवा फलातिनको टोपीहरूले त बच्चालाई बिजाउँदैन नि त, अनि उनीहरूले चाहिँ त्यसलाई सहजता साथ लिन्छन्।
ए, भनेपछि यो बच्चा बाहेक अन्य व्यक्तिहरूलाई उनको टोपी लाउने कुरामा हजुर
होइन होइन, अरूहरूलाई पनि म त्यही सल्लाह दिन्छु। अरूहरूलाई पनि उनको पहिला चाहिँ सुतीको लगाउने अनि उनको टोपी लगाउने भनेर उ गर्छु। र ठुलो मान्छेहरूलाई चाहिँ जसलाई चाहिँ अलिकति त्यो नबिजाउने खालको उनको टोपी छ भने त उनीहरूले लगाए हुन्छ, किनभने सुतीले चाहिँ शरीरसँग त्यो टाउकोमा बिजाउँदैन नि। र अलिक ठुलो मान्छेहरूले चाहिँ जसले चाहिँ त्यति खासै नबिजाउने उनको टोपी हुन्छ उनीहरूले चाहिँ लगाए हुन्छ।
हजुर, यो चिसोमा बच्चाहरूलाई निमोनिया हुने कतिको?
एकदमै एकदमै सम्भावना हुन्छ त्यो बच्चालाई निमोनिया हुने, बच्चालाई श्वास हुने, ब्रोन्काइटिस हुने।
हजुर
अनि त्यसै कारणले गर्दाखेरि बच्चाहरूले अलि धेरै जोरसित स्वाह स्वाह गर्न थाल्यो भने त उनीहरूलाई तुरन्त अस्पताल लगेर औषधि खुवाइहाल्नुपर्छ, एकदम खुवाइहाल्नु।
हजुर, जस्तो चिसोमा चाहिँ थुप्रो कपडा लगाइदिने बच्चालाई तातो होस् भनेर, तर त्यसैको पसिनाले निमोनिया हुने पनि समस्या आउँदो रहेछ।
त्यो पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि जस्तो अब जाडोमा बच्चाले लुगा लगाइदिएपछि जस्तो अब दिन अलिकता दिन आउँदै जान्छ, घाम लाग्दै जान्छ, त्यो बेलामा चाहिँ अनि त्यो लुगाहरू चाहिँ फुकालेर उनीहरूलाई चाहिँ धेरै लुगाहरू नलाएर बिहान लगाएको लुगा पनि दिउँसोतिर फुकालिदिनुपर्छ।
कसरी मेन्टेन गर्न सकिन्छ त्यो कुरा?
तर यदि चिसो छ भने चाहिँ लगाइराख्नुपर्छ र उनीहरूको शरीरमा पसिना आएको छ कि छैन भनेर बारम्बार हेरिराख्नुपर्छ। पसिना आएको छ भने त्यो पसिनालाई पुछेर त्यो लुगा फेरेर अर्को लुगा लगाइदिनुपर्छ।
यो पसिनाबाट पनि बच्नु पर्यो। पसिना, हजुर
पसिनाबाट धेरै पसिना आएपछि त्यही च्याप्लाक्क त्यो पसिना जान्छ होइन, अनि पसिना त्यही भयो अनि समस्या फेरि पर्न सक्छ।
त्यही, हजुर हजुर, घाम ताप्न दिनु पर्यो सकेसम्म।
बच्चाहरूलाई एकदम घाम लागेको बेलामा त घाम ताप्नु दिनु पर्यो, उनीहरूको शरीरमा चाहिँ सिधा सूर्यको किरण पर्नु पर्यो, किनभने यसले गर्दाखेरि बच्चाहरूले अनि अरू मान्छेहरूले पनि भिटामिन डी शरीरमा प्राप्त गर्छन्। तर अब जाडो छ, के अरे एकदम घाम लागेको छैन भने चाहिँ यसरी त्यो धेरै चिसोमा चाहिँ बाहिर राख्नु हुँदैन।
हजुर हजुर, अब यो चिसोमा चाहिँ शरीरका पार्टहरू दुख्ने समस्या पनि हुन्छ, त्यसको एकजना पीडित म पनि हो। यसको उपाय के हुन सक्छ म हरेक चिसो आउँदाखेरि?
अब यस्तो छ, अब के कारणले दुखेको हो भन्ने कुरा चाहिँ यदि कसैको चाहिँ रुमेटिजम बाथरोग हुन्छ नि, त्यसको कारणले दुखेको छ भने त यो गर्नुहोस् यहाँ भनेर सल्लाह दिएर हुँदैन।
हजुर हजुर,
त्यसको लागि त डाक्टरका जानु
अघि पछि नदुख्ने तर चिसोको समय आयो भने चाहिँ
हो। त्यो हो, त्यस्तोहरूको लागि चाहिँ एकदम तातो भित्रबाट सुतीको लुगा लाएर अनि बाहिरबाट तातो लुगा, ताकि बच्चा उनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ बाहिर चिसोमा एक्सपोजर नहोस्। अनि राति सुत्दाखेरि चाहिँ तोरीको तेल अथवा कुनै अहिले राम्रो खालको तेल मलेर अनि राति सुतीको लुगा लगाएर सुत्ने, त्यो चाहिँ धेरैलाई म सल्लाह दिने चाहिँ मैले त्यही हो। त्यो किन जाडो बेला मात्रै हुनुको अर्थ चाहिँ यो भाइटामिन डी कमी भए हुनसक्छ, अनि त्यसपछि त्यो चिसोको एक्सपोजर हुनसक्छ।
हजुर
यो चिसोको एक्सपोजर चाहिँ सकेसम्म हुन नदिने गर्नुपर्छ। अब बाफै रोग छ भने त त्यसको लागि त भिन्दै किसिमको सावधानी अप्नाउनु पर्छ, औषधिहरू गर्नुपर्छ।
हजुर, हस्, धेरै उपयोगी जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्यविद। उहाँसँग चिसोबाट कसरी बच्ने भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। उहाँले चिसोमा सबैभन्दा महत्त्वपूर्ण कुरा तातो र झोलिलो पदार्थ खानुपर्छ भन्ने कुरामा जोड दिनुभयो। बेसार हालेको पानी अथवा दुध लगायतका झोलिला वस्तुहरू खाने, बरु चिया नै खाने, कालो चिया खाने, लेमन टी खाने, तर कन्टिन्यू तातो पदार्थहरू खाइरह्यो भने पनि यसले आन्तरिक रूपमा ताप बढाउँछ भनेर उहाँले जानकारी दिनुभयो। त्यो सँगै तुलसीको पात उमालेर खाँदाखेरि पनि यसले स्वास्थ्यलाई पोजिटिभ असर गर्छ भन्ने विषयमा उहाँले जानकारी दिनुभयो। त्यसबाहेक चिसोबाट बच्नलाई बाक्ला कपडा लगाउनु पर्ने त अवस्था छ नै। अब कतिपय ठाउँमा यो उपलब्धता हुन पनि सक्छ, कतिपय परिवारमा उपलब्धता नहुन पनि सक्छ। जस्तो नेपालका कतिपय विकट क्षेत्रहरू छन् र कतिपय शीतलहरले प्रभावित तराई क्षेत्रहरू जहाँ कपडाको समेत अभाव छ, यस्तो ठाउँमा आगो तापेर भए पनि स्वास्थ्यलाई ध्यान दिनुपर्छ र बस्नुपर्छ भन्ने जानकारी दिनुभयो डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्यविद। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।